हेलो, नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली भ्लगिङ कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ नेपाली vlogging community regarding daily news and updates आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ डोना थापा दाईको तर्फबाट। यो भिडियोको थ्रु मैले इन्फर्म गरेको थिएँ कि डोना थापाले चाहिँ अब युट्युब छोडेमा हामी आउँदैनौँ भनेर भन्नुभएको थियो र त्यसपछि 3 दिनसम्म चाहिँ उहाँ चाहिँ युट्युबमा गायब हुनुभयो। रिसेन्टली उहाँ चाहिँ फेरि ब्याक आउनुभयो र उहाँले चाहिँ यही कुरा रिगार्डिङ चाहिँ के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
भ्लग नबनाइरहँदाखेरि तपाईँहरूले धेरैको म्यासेजहरू आयो पर्सनल, होइन? अनि म पनि धेरै डाउन फिल गर्दै थिएँ अनि धेरै कुराहरू सोच्दै थिएँ। स्ट्रेस पनि अहिले पनि अब ओभरकम गर्दैछु त्यो कुराहरूबाट। एकदम स्ट्रेस फिल हुँदो रहेछ अनावश्यक कुराहरूले गर्दाखेरि। यत्तिकै अब लिइदियो अब, होइन? म पनि मान्छे नै हो, मेरो नि मन छ, अब चित्त दुख्छ कहिलेकाहीँ। पर्सनल एट्याकहरू सहन नसकिने रहेछ नभएको कुराहरू र कुनै कुनै यस्तो यस्तो कुराहरू हुन्छ जुन त्यो आफूले सोचेको भन्दा धेरै फरक र त्यसले चाहिँ कस्तो खालको चोट दिने रहेछ भन्ने कुरा चाहिँ भान भयो। त्यो भएर पनि हो। तर या तपाईँहरूको लागि पनि म आउनुपर्छ र म आफ्नो लागि पनि आउनुपर्छ, सिधा कुरा, होइन? अब मेरो अहिले मेरो कामै, मेरो प्रोफेसनै यही भइसकेपछि आउनुपर्छ।
र भेनिला एकेए ओडा स्टेनले पनि डोना थापा कन्ट्रोभर्सीलाई लिएर इन्डिरेक्ट तरिकामा रियाक्ट गर्दै अडियन्सहरूलाई के मेसेज दिनुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
What do you want to tell to all my audience, all our audience, viewers?
I think it's good that people have different opinions as long as we all share respect. And yeah, we will always be different, and that's a great thing. That's why, yeah, society is so cool also, because it's a gather of everyone. And yeah, if you enjoy, enjoy. If don't, then don't subscribe.
Finish. Straight.
Yeah. Then just take us out of the algorithm, I guess. I mean, yeah, we are a modern couple. I mean, obviously we're not a traditional couple. So, yeah, there will be some things that will challenge traditional things in Nepal society, but त्यही हो, के गर्ने?
गाह्रो छ।
यस्तै हो, नट गाह्रो छ, यस्तै हो।
यस्तै हो।
राम्रो छ।
राम्रो छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बिक्की रोस्टर दाईको तर्फबाट। सो अगेन बिक्की रोस्टरले चाहिँ डोना थापा कन्ट्रोभर्सीलाई लिएर चाहिँ ट्रोल गर्नुभएको छ।
पेन्टीहरू लास्टै कन्ट्रोभर्सी कन्ट्रोभर्सी गरे, म त कति खुसी भएको कि। अन्त पहिला मेरोमा मात्रै कन्ट्रोभर्सी हुन्थ्यो, तर एउटा कुरामा चाहिँ म प्राउड फिल गरेर भन्न सक्छु कि गाइज, होइन, मेरो पनि हाम्रो कन्ट्रोभर्सी हुँदाखेरि भाइ मिलियन्समा भ्युज आउँथ्यो। अहिलेको त बच्चाहरू केही भ्यालु नै नै कि केटाहरूको युट्युबमा त बालै नै कि, होइन?
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नु होला। नेक्स्ट न्युज तर्फ जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। इफ तपाईँहरूले फ्री फायर, पब्जी खेल्नुहुन्छ, फ्री फायर र पब्जीमा चाहिँ डायमन्ड र युसी चाहिँ युआइडीबाट टपअप गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले उज्जवल ब्रदरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँ चाहिँ एकदम धेरै ट्रस्टेड हुनुहुन्छ। सो गएर चाहिँ गर्नु होला। उहाँको फेसबुकको लिङ्क चाहिँ मैले तल कमेन्ट सेक्सनमा पिन गरिदिएको छु है त। हाम्रो नेक्स्ट न्युज रहेको छ रेखा राई एन्ड सुनिता राई श्रेष्ठ रिगार्डिङ। यस तपाईँहरू सबैलाई थाहा नै छ, मान्छेहरूको चाहिँ ठुलो पोस्टमा गएपछि चाहिँ घमण्डहरू आउने गर्छ र अहिलेको टाइममा चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ सेल्फिस छन्। एन्ड तपाईँहरू सबैलाई थाहा नै छ, अहिलेको टाइममा चाहिँ सुनिता राई श्रेष्ठ नेपालको नम्बर 1 भ्लगरमा गनिनुहुन्छ, बट उहाँमा चाहिँ सेल्फिसनेस र घमण्डपन चाहिँ यति पनि रहेनछ। सो बेसिकली के हुन्छ भन्दाखेरि चाहिँ रेखा राईले चाहिँ बेलुकाको टाइममा चाहिँ सुनिता राई श्रेष्ठलाई कल गर्नुहुन्छ र त्यसपछिको कुराहरू चाहिँ तपाईँहरू रेखा राईकै मुखबाट सुन्न सक्नुहुन्छ।
मैले जिन्दगीमा सोच्दा पनि सोचेको थिइनँ कि सुनिता राई श्रेष्ठले यतिसम्म गर्नुहुन्छ भनेर, होइन? मलाई बिलिभ नै भइरहेको छैन अहिले पनि कि बिहान म सुतिरहेको थिएँ है, 7 बजे कल आयो कि सुनिता राई श्रेष्ठ भनेर कल आयो। बोले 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 है, अनि उहाँले "बहिनी, हजुरले म्यासेज गर्नुभएको रहेछ, मैले हजुरको मेसेज पाएँ" भन्दै यति पोलाइटली, यति राम्रोसँग बोल्नुभयो है। अनि "तपाईँ फोन राख्नु, मै कल गर्छु" भन्दाखेरि "होइन, ठिक छ, मेरो ब्यालेन्स छ, बोल्नुहोस् न" भन्नुभयो कि है। उहाँले कल गर्दादेखि नै मलाई, उहाँले जब उहाँको कल आयो नि, त्यहाँदेखि मलाई थाहा भइसकेको थियो कि उहाँ एकदमै राम्रो मान्छे हो, हुन्छ नि, उहाँ एकदमै काइन्ड हार्टेड पर्सन हो भनेर मलाई लागिसकेको थियो। अनि बोल्दा बोल्दै कल कसरी काट्यो काट्यो थाहा भएन। मैले फेरि कल गरेँ, लागेन। मैले फेरि कल ट्राई गरेँ, लागेन। फेरि पनि पछिबाट सुनिता नानाले चाहिँ अर्को नयाँ नम्बरबाट मलाई फेरि कल गर्नुभयो। उहाँ आफैले कल गर्नुभयो कि। अहिलेको जमानामा अहिले यति सेल्फिस वर्ल्ड छ है, मान्छेले केही आफ्नो फाइदाको लागि या त आफ्नो स्वार्थको लागि मात्रै कोही मान्छेहरू भेट्ने गर्छ, होइन? किन भन्दाखेरि अहिले लेटेस्ट हेर्ने हो भने त उहाँले जुन दुःख सङ्घर्ष गरेर यो स्थानमा आउनु भएको छ, उहाँले जति पनि अचिभमेन्ट गरिरहनु भएको छ, त्यो उहाँको सङ्घर्ष, दुःख र उहाँको काइन्ड हार्टले गर्दा हो। सो उहाँले त्यसरी कल गर्नुभएपछि मलाई भेटेको नभेटेको बराबरी नै भयो कि उहाँलाई नभेट्दा पनि मैले भेटेको फिल गर्न सकेँ कि जुन तरिकाले उहाँले मलाई कल बार बार कल गरेर मलाई सम्झाउनु भयो, म अहिले बिरामी छु, अहिले चाहिँ म भेट्न सक्दिनँ। र मैले चाहिँ जे लाग्यो त्यही भने। उहाँ चाहिँ यस्तो राम्रो व्यक्ति हुनुहुँदो रहेछ है। मैले नभेटी पनि उहाँलाई मैले भेटेको जस्तो फिल भइसकेको र एक दिन पक्कै पनि भेट हुन्छ होला उहाँसँग।
सो यस गाइस, मैले पनि यो कुरालाई चाहिँ एग्री गर्छु। नेपालको कतिपय ब्लगर्सहरूले चाहिँ भिडियोमा मात्र हम्बल टाइपको एक्टिङ गर्नुहुन्छ, रियलमा चाहिँ एकदम धेरै रुड र सेल्फिस नेचरको हुनुहुन्छ। बट सुनिता राई श्रेष्ठ दिदी चाहिँ भिडियोमा पनि हम्बल हुनुहुन्छ र रियल लाइफमा पनि एकदम धेरै हम्बल हुनुहुन्छ। र सुनिता राई श्रेष्ठ दिदीमा चाहिँ घमण्ड भन्ने चिज चाहिँ छँदै छैन। लिटरली भन्नुपर्दा होइन, उहाँ चाहिँ लास्टै हेल्पिङ नेचरको हुनुहुन्छ र सायद उहाँको यही कुराहरूले गर्दाखेरि उहाँ चाहिँ अहिले नेपालको नम्बर 1 भ्लगर हुनुहुन्छ। सो सुनिता राई श्रेष्ठ दिदीको लागि सुनिता राई श्रेष्ठ लेखेर एउटा हर्ट छोडिदिनु होला है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 हो र दाई रिगार्डिङ। सो के CR7 हो र दाईको इन्कम चाहिँ रिभिल भएको हो त? यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
एकै लट आइहालिन्छ नि बुट क्याम्पमा, टेन्सन किन हो र, एउटा सिँगै राँगै ल्याइदिउँला न।
भिट्टी राँगा होइन, उसले रनमा दिन्छ मिल्छ भने गोठे उठाएर आउँछ, कम त सुपर थाप्छ आजकल।
ए दाइ ल भयो है, केही नभन्नु।
पख म हेर्छु ल।
त्यस कम्युनिटीमा अनि सञ्जन दाई पछिको हो रे नि त तिमी होइन त जल्दो
ए साथी ल म तिमीले अस्ति यस्तो भनेर गयो नि, त्यहाँदेखि मेरोमा जस्तो खडेरी अरू कसैकोमा पनि लागेन होला।
पख
इभन यहाँ मैले कस्तो कस्तो देखिसकेँ।
म हेरिहालेँ, म यहाँ हेरिहालेँ।
त्यो प्ले हेर्नु न, playboard.com हेर्नु नि त दाइ, मेरो त ऱ्याङ्किङमै छैन होला मेरो नाम।
म हेरिहालेँ ल।
च्याट न मेम्बरसिप
म हेरेँ ल, प्लेबोर्डमा मैले हेरिहालेँ ल।
प्लेकेमा
मेरो त छँदा नि छैन हौ दाइ।
तिम्रो लामो इन्डियन बनाएको छौ तिमीले, मिस्टर हेजु पो रहेछ यार।
बनाउँछ।
ओ मिस्टर हेजुले कमेन्ट नपढी बस्दो रहेछ कि पढ्दो रहेछ कि
अनि दाइ भन्दैछु त, अब सबै कमेन्ट सुपर च्याट मात्रै हो क्या उहाँ पढ्ने चाहिँ।
के हो दाइ प्ले के हो?
playboard.co हाल न।
बट
BOARD board क्या, प्ले बोर्ड
बोर्ड
.co।
अनि साथी पैसा त अनि कहाँ छापिएको छ हेर त, मेरो त नाम पनि
ओइ सेकेन्डमा त मिस्टर हेजु छ त दाइ।
अनि
दिल्लीमा विकलीमा पनि होला।
हेर न अहिले नि त्यहाँ माइक दुवैजना सुपर च्याटै पढ्न गएका
हो त अनि।
यो साँच्चीकै यति नै हो दाइ?
रियल हो, रियल हो यो त, ठिक्क यति नै हो।
ठिक एक्ज्याक्ट हो त्यो।
एक्ज्याक्ट हो।
exact।
सञ्जन दाइले दिनको 30,000 उयो पछि होला होइन, यो पनि अझ काटीकुटी आएपछि।
कस्तो दिनको 30,000 हो, ल्यामको काटीकुटी गरेर आएपछि। यो त हिजोको सुपर च्याट हो क्या, हिजोको चाहिँ हो त्यो।
डेली 30,000 छ नि त दाइ।
डेली भनेको हिजोको देखाएको हो क्या, एक दिनको।
बुझेँ मैले।
विकली पनि हेर्न मिल्छ साथी, हेर त विकली वाला ट्याब पनि छ।
ल हेर न,
हेर त,
इरर भन्छ हो राजा विकली त मेरो त कति छ भन त पैसा?
इरर कहाँ भन्नु, पह पह म हेरिदिइहाल्छु नि साथी।
ल
म हेरिदिइहाल्छु नि, भन मलाई बिटी दिइदिएको दाइले यहाँ, अब दाइको देखाइदिइहाल्छु नि।
तिम्रो होइन, तिमीले
विकली 2,39,000, 2,39,708 रुपियाँ ल भन अब।
मेरोमा त आमामामामा, सञ्जन दाइ
विकली है विकली फेरि।
यो फेक हो, यो कहाँ यस्तो हुनै सक्दैन नि यार।
ए हजुर, अगाडिको रियल यो फेक।
हप्ताको 2.40 भने जस्तो जे होस् महिनाको 10 लाख है।
ल हेर न फेरि।
अझ दाइले त अझ टिकटकमा युट्युबको टेपर छ भन्थे भनेपछि
साथी 400 को लायन दुईटा आएको रे हो हिजो।
ल हेर न
भनेपछि महिनाको 40 लाख जति त सञ्जन दाइले हान्दो रहेछ नि।
ल हेर त केटा हो, कत्रो भन्नु फेक हो क्या यो?
लामो फेक हो दाइ।
यस्तो त नभन न।
सानमा भन्ने नि हो भनेर
हो कसरी हो? रश्मि भाइको खोइ त नाम त्यसो भए।
मेरो त छँदै छैन, आउँदै आउँदैन सुपर च्याट त के गर्नु त दाइ, आएको भन्नु त।
हेर न।
नेपालको राखेको छैन होला नि त दाइ त्यो उयसमा।
उसको नेपाली छैन क्या, त्यही भएर हो।
कुन देशको छ भन त रश्मि साथी, नझुक्काइकन त्यही देशमा जान्छौँ हामी।
साथी मेरो छँदै छैन क्या साथी, ऱ्याङ्किङमै छैन क्या, बुझेनौ? पहिला थियो कति 11 नम्बरमा देखिन्थ्यो क्या आफ्नै च्यानललाई, अहिले त देख्दा पनि देख्दिनँ क्या साथी।
यो पैसा नआएर त होइन राजा, किनकि
हो, पैसै नआएर हो क्या साथी,
96 रुपियाँको पनि छ क्या 17 नम्बरमा। तिमीलाई 96 रुपियाँ भन्दा त बढी आइसक्यो होला यो
होइन हो साथी, छैन क्या त्यहाँ, ढिट हो क्या त्यो, 100 हो क्या साथी।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र आजको लागि चाहिँ भिडियो यति नै थियो। इफ तपाईँ मेरो च्यानल नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। सो भोलि भेटौँला अर्को भिडियोमा। Keep supporting, love you all.
Bim bing bo.